पार्टी अध्यक्षको विरुद्ध अविश्वास प्रस्ताव राख्ने, त्यसको जवाब, त्यो अविश्वासको जवाब के भनेदेखि जहाँ अविश्वास राख्ने हो त्यो संस्था नै ध्वस्त गरिदिने, त्यसलाई नै सिद्ध्याउने, यस्तो किसिमको काम मान्य हुन सक्दैन थियो। त्यसो भएर कमरेड केपी ओलीले अनुरोध गर्दाखेरि पनि मैले सहमति जनाउन सकिनँ। उहाँले भन्नुभयो जब पार्टीमा ठुला ठुला घटनाहरू घट्छन् त्यसले एउटा दिशा पकड्छ, त्यो दिशा तपाईँले पक्र्नु भएन भने कि तपाईँ यता जानुपर्छ कि उता जानुपर्छ, होइन तपाईँ बिचमा रहनुभयो भने तपाईँको क्षमता, तपाईँको योग्यता ती सबै समाप्त हुन्छन् भनेर भन्नुभयो। म त्यो बिहोर्न तयार छु, तर मैले नै निर्माण गरेको पार्टी यसरी ध्वस्त भइरहेको मैले देख्न चाहन्न, त्यसरी म आउन सक्दैन। प्रचण्डले पनि भन्नुभयो र धेरैजसोले चाहिँ वामदेवकै कारणले पार्टी विभाजन उन्मुख भयो भन्ने पनि आरोप लाग्यो। मैले आफ्नो आजको प्रस्तावमा लेखेको छु, मैले पनि गल्ती गरेकै। यदि मैले कुनै समूह पार्टीभित्र उत्पन्न भएको समूह यो वा त्योमा नलागिकन मैले बिचमा बसेर त्यहाँभित्र प्रयत्न गरेको भए कुनै पनि हालतमा पार्टी फुट्ने थिएन। त्यसो उहाँहरूले जो आरोप लगाउनु भएको छ वामदेव लागेको भए पार्टी जोगाउन सकिन्थ्यो र यो साँचो कुरा हो, म लाग्न सकिनँ, मैले यसमा आत्मआलोचना गरेको छु। तर म मात्रै होइन, अरूलाई मैले भन्दैन, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई यो विभाजनको अवस्थामा पुर्याउन यस्तो पनि हुनसक्छ भनेर आफूलाई संयमित सचेत गराउनुको निम्ति त्यो नेतृत्व केन्द्रको रूपमा रहेको 9 जनाको सचिवालयका सबै सदस्यहरू उत्तिकै जिम्मेवार हुनुहुन्छ। यो काम त्यो सचिवालयभित्रबाट अरू कसैले पार्टी विभाजन उन्मुख हुनुभन्दा पहिले नै प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न अरू कसैले पनि गर्न सक्नुहुन्थ्यो, माधवले गर्न सक्नुहुन्थ्यो, झलनाथले गर्न सक्नुहुन्थ्यो, केपी ओलीले नै गर्न सक्नुहुन्थ्यो, ईश्वरले गर्न सक्नुहुन्थ्यो, विष्णु पौडेलले गर्न सक्नुहुन्थ्यो, सबैले गर्न सक्नुहुन्थ्यो, नारायण काजीले पनि गर्न सक्नुहुन्थ्यो। यो यस्तो काम कसैले पनि गर्नु भएन, मैले पनि गर्न सकिनँ। मैले त्यो कल्पनै गरिनँ पार्टी विभाजन हुन्छ भनेर। जब पार्टी अविश्वासको प्रस्ताव राख्ने गरी साथीहरू म जतातिर संलग्न भएको थिएँ पार्टीभित्रको समूहमा प्रचण्डजीसित उहाँहरू अविश्वास प्रस्ताव राख्ने गरी जान थाल्नुभयो। मैले उहाँलाई भने म यसको पक्षमा छैन, म यो समूहमा पनि छैन, आजदेखि म आउँदैन। मैले कहिले पनि यसो गर्न हुन्न, पार्टी विभाजन हुने गरी हामी जानै हुन्न भनेर भनिरहेको व्यक्ति हो। त्यसबाट थाहा पाएँ, थाहा पाएपछि म अलग भएँ। मैले दुई पटकको पार्टी अविश्वास प्रस्ताव राख्ने उहाँहरूको प्रयत्नलाई असफल गराएँ। तेस्रो पटक मैले थाहा पाइनँ, तर संजोगले म 77 साल पुस 4 गते कमरेड प्रचण्ड र कमरेड केपी ओलीको बिचमा वार्ता भइरहेको बेला मलाई पनि त्यही टाइममा बोलाउनु भएको थियो कमरेड प्रचण्डले। म त्यहाँ पुगेँ र उहाँले मलाई बोलाउनु भयो उहाँहरूको छलफल भइरहेको ठाउँमा। त्यहाँ कमरेड केपी ओलीले म पार्टी एकताको निम्ति मैले के त्याग गर्नुपर्छ त्यो त्याग गर्न र पार्टी एकता जोगाउँ भनेर आएको हुँ भन्नुभयो। उहाँले भन्नुभयो तपाईँहरूले मेरो विरुद्ध पार्टीभित्र जे जे जस्तो विचारहरू राख्नु भएको छ त्यसमा केपी ओलीले दुईटा पदमध्ये एउटा पद छोड्न पर्छ भनेर भन्नुभएको हो। म एउटा पद छोड्न तयार भएर आएको छु, तर मैले भनेको व्यक्तिलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनुपर्छ, म प्रधानमन्त्री छोड्छु। अहिले भर्खरै जाउँ, स्थायी कमिटीको बैठक, सचिवालयको बैठक बसौँ, भोलि बिहान स्थायी कमिटीको बैठक बसौँ, पत्रकार सम्मेलन गरौँ र हामीले गरेको निर्णय घोषणा गरौँ। र मैले जसलाई प्रस्ताव गरेको छु त्यो व्यक्तिलाई निर्वाचन लैजानको निम्ति जुन निर्वाचन क्षेत्रमा जाने हो त्यो साथीलाई राष्ट्रिय सभामा ल्याउँ र त्यो व्यक्तिलाई त्यो ठाउँबाट जिताएर प्रधानमन्त्री उम्मेदवार बनाऊ, त्यसपछि प्रधानमन्त्री उम्मेदवार भएपछि मैले राजीनामा गर्छु, यो पत्रकार सम्मेलनमा जस्ताको तसै लैजाउँ। दोस्रो चाहिँ उहाँले के भन्नुभयो भने मलाई लगाउनु भएको यो सङ्गीन आरोप छ, त्यो फिर्ता लिनुहोस् भन्नुभयो। प्रधानमन्त्री छोड्ने र अर्कोलाई प्रधानमन्त्री बनाउने विषयमा थोरै छलफल भयो, तर त्यसलाई अगाडि बढाउन सकिएन, बढेन, आवश्यक परेन त्यहाँ। त्यसले त्यो दुवै साथीहरू त्यसमा सहमत हुनुभएको जस्तो मलाई लाग्छ। तर सङ्गीन आरोप पत्र फिर्ता लिन मैले सक्दैन भनेर प्रचण्डले भन्नुभयो। र यदि त्यसबेला यो मैले फिर्ता लिएँ भनेको भए सायद पार्टी फुट्नबाट जोगिन्थ्यो कि भन्ने मलाई आज पनि लाग्छ। त्यस भएर मैले कमरेड प्रचण्डले जब अस्वीकार गर्नुभयो, मैले फिर्ता लिन्न भनेर मैले प्रचण्डलाई त्यहीँ भने, केपीकै अगाडि मैले भने, कमरेड तपाईँले हामीले कमरेड केपीका विभिन्न शैली प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्ने दौरानमा हामीले यो पनि भनेका थियौँ, यो आरोपपत्र बिचैमा हामीले सम्झौता गरेर फिर्ता लिनुपर्ने आवश्यकता पर्न सक्छ। त्यस भएर यो त एउटा ठुलो उपलब्धि हो हाम्रो, हामीले गरेको सङ्घर्षबाट हामीले प्राप्त गरेको यो अन्तर्पार्टी सङ्घर्षबाट प्राप्त गरेको यो उपलब्धि हामीले जोगाउनुपर्छ। मान्नुहोस् कमरेड, फिर्ता लिनुहोस् भनेर भने मैले। उहाँले मान्नु भएन र कमरेड प्रचण्डले त्यहीँ भन्नुभयो केपीको अगाडि, यो सबै सिर्जना गर्ने तपाईँ हो, मेरो नाम मात्रै पर्या हो, वास्तवमा चाहिँ भन्ने हो भने नाम तपाईँकै राख्नुपर्ने हो, मैले प्रस्तुत न गरे हो, अनि यो मैले फिर्ता लिन्न। अनि आज तपाईँ आत्मसमर्पण गर्दै हुनुहुन्छ यो गलत विचारको पक्षको अगाडि भनेर मलाई भन्नु, म बोलिनँ। मैले जे भनेको थिएँ त्यो मलाई सही लाग्छ। अब त्यसपछि कसैले पनि प्रचण्डतर्फ जान पर्थ्यो, तपाईँ लाग्न पर्थ्यो भनेर भन्नुहुन्छ भने म सहमत हुन सक्दैन। केपी ओलीतिर लाग्न पर्थ्यो भन्नुहुन्छ भने त्यो पनि म सहमत हुन सक्दैन। त्यो दुईटा समूहले आन्दोलन गरे, एउटाले अर्काको विरुद्ध आन्दोलन, एउटाले आन्दोलन, एउटाले प्रति आन्दोलन, जनता जम्मा गरेर हजारौँ व्यक्तिहरू देशभरिबाट ल्याउने, अनि कसको विरुद्ध भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा अध्यक्षको विरुद्ध, अनि अर्कोले चाहिँ कसको विरुद्ध भन्दाखेरि अर्को अध्यक्षको विरुद्ध। पार्टी के हो, कुन हो भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यही पार्टी हो। के यस्तो कोही संसारको इतिहासमा छ? छैन। मैले पढेको संसारको इतिहासले भन्छ कि यो अमान्य हो, यसलाई आन्दोलन भन्न सकिन्न। यस्तो पनि आन्दोलन हुन्छ, कुनै माग राखेर आन्दोलन गरिन्छ, सरकारका गलत विचारको विरुद्ध आन्दोलन हुन्छन्, अरू धेरै विषयहरू चाहिँ हुन्छन्, तर आफ्नो पार्टीको एउटा अध्यक्षको विरुद्ध एउटाले आन्दोलन गरेको छ, सारा जनता जम्मा गरेर, अनि अर्कोले पनि त्यस्तै किसिमको गरेको छ। त्यस भएर हामीले पहिलो भेलामा आचार संहिता बनाएका थियौँ कि हर ठाउँमा यसरी एउटाले अर्कालाई यो किसिमले चाहिँ आलोचना गर्ने, गालीगलौज गर्ने जस्ता विषयहरू हामीले रोक्नुपर्छ र हामीले गर्न हुन्न। त्यसो भएर म लागिनँ कामरेड, म लागिनँ, एकीकृत समाजवादीमा पनि म लागिनँ र नेकपा माओवादी केन्द्रमा पनि म लाग्न सकिनँ, नेकपा एमालेमा पनि म लाग्न सकिनँ। किनभने यी तिनवटै पार्टीका नेताहरूले मलाई चित्त बुझ्ने काम गर्नु भएन, मलाई कन्भिन्स गर्ने काम उहाँहरूले गर्न सक्नु भएन, मेरा प्रश्नहरूको सही जवाब दिन सक्नु भएन, त्यसबाट त्यहाँ लाग्ने स्थिति भएन। तर यो तिनवटैलाई एक ठाउँ नल्याइकन नेपाल कम्युनिस्ट फ्रन्ट एकताबद्ध हुँदैन। त्यसरी मैले प्रयत्न गरेँ, धेरै साथीहरूले साथ दिनुभयो, हामीले केही समय त्यसको निम्ति पनि कोसिस गऱ्यौँ। मैले नेकपा एमालेको केन्द्रीय कमिटीमा भाग लिएर पछि सर्वोच्च अदालतले निर्णय गरिसकेपछि, पार्टी फुटिसकेपछि, नेकपा फुटिसकेपछि मैले कमरेड अध्यक्ष केपी ओलीसित मैले भने, कमरेड पार्टी एकता गर्ने जिम्मा मलाई दिनुहोस्, पार्टी एकता हुन सकेन भने पनि त्यो पार्टीलाई कार्यकर्तामा ल्याउनुको निम्ति मलाई जिम्मा दिनुहोस्, मैले यो काम गर्छु। तपाईँलाई थाहा हुनुपर्छ, जब मैले सङ्कल्प गर्छु र मैले काम थालेको छु, जुनसुकै काममा पनि मैले सफलता प्राप्त गरेको छु। साथ त तपाईँहरूले दिने हो, त्यस भएर मलाई जिम्मा दिनुहोस् भनेर भने। बसेर कुरा गर्दाखेरि पनि उहाँले मान्नु भएन। त्यस भएर मलाई बोल्नको निम्ति केही समय दिनुभएको थियो। अनि बोल्दाखेरि चाहिँ मैले भने फेरि, अनि उहाँले तलबाट भन्नुभयो, त्यो काम तपाईँले गर्ने हो भने मैले के गर्ने भनेर भन्नुभयो। तपाईँकै तर्फबाट मैले गर्ने हो, त्यस भएर तपाईँले गरेको त भइहाल्यो नि भनेर भने। मेरो जवाफलाई तलबाट केन्द्रीय कमिटीका सदस्यहरूले कमसेकम आधा मिनट होला ताली बजाएर समर्थन गर्नुभयो। तर पनि उहाँले जिम्मा दिनु भएन। त्यहाँ भन्न त के भन्नुभयो भने, अब एकताको पहल उहाँले गर्ने तर हामीले पनि गर्ने भनेर भन्नुभयो। अब हामीले पनि गर्ने उहाँले पनि गर्ने भनेर त अहिले पनि भइरहेको छ। त्यसपछि म अनेक किसिमले गएँ र त्यो सफल हुन सकेन। आखिरमा पार्टी फुट्यो। नेकपा एकीकृत समाजवादी, त्यो सबैलाई थाहा छ। यहाँ एकीकृत समाजवादीमा रहनुभएका धेरै कामरेडहरू आउनुभएको छ। त्यो मेरो निम्तालाई अस्वीकार गर्न नसकेर आउनुभएको छ। उहाँहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ। नेकपा एमाले कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको छ, यहाँ छ। र यसबीच केही घटनाहरू घटे। एउटा स्थानीय तहको निर्वाचन भयो, एउटा घटना। अर्को एमसीसी संसदबाट पारित भयो। एसपीपी हस्ताक्षर गर्न प्रधानमन्त्री स्तरमा, प्रधानमन्त्री र सम्भवतः अमेरिकाको राष्ट्रपतिको बिचमा सम्झौता गर्ने गरी त्यो जान्छ कि अथवा के हुन्छ, केही हुन्छ भन्ने स्थिति बन्यो। र त्यो एसपिपीको विपक्षमा, एसपिपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम, त्यसको नेपाली त सबलाई थाहा छँदैछ कि नेपाल राज्य हो, अमेरिका एउटा सङ्घीय राज्य हो। यो दुईटा राज्यको बिचमा पार्टनरसिप सहकार्य गर्ने यो कार्यमा आएर त्यो जति बाहिर आए विषयहरू त्यो चाहिँ अमेरिकाको सैनिक गठबन्धन, नाटो, अनि त्यसपछि आइपिएस र यस्ता किसिमका जति पनि सैनिक गठबन्धनहरू छन्, धेरै छन् संसारभरि अमेरिकाका फौज छन् र त्यसमा विभिन्न विभिन्न देशका सरकारहरूलाई संलग्न गराइएको छ। त्यसै गरेर नेपाललाई पनि संलग्न गराउने भन्ने थियो। एमसीसी पनि त्यसैको एउटा हिस्सा थियो। यी तीनवटा घटना, स्थानीय तहको निर्वाचन, एमसीसीलाई संसदले अनुमोदन गर्ने र एसपिपी लागू भइसकेको नेपाली सेना र अमेरिकन त्यो एसपिपीको बिचमा सम्झौता भएर त्यो त कार्यान्वयन पनि सुरु भइसकेको, त्यस्तो अवस्थामा नेपालका घटक अहिलेको सरकारमा संलग्न भएका घटक कम्युनिस्ट पार्टीहरूको प्रयत्नले, दबावले गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा त्यसबाट पछि हट्न बाध्य हुनुभयो र क्याबिनेटले निर्णय गरेर त्यसमा संलग्न नहुने र पहिलेको जो सम्झौता छ त्यसबाट पछि हट्ने निर्णय भएर त्यो समाधान भएको जस्तो लागेको छ र धेरै खुसी लागेको छ। तर मैले भविष्यको बारेमा अनुमान गरेँ। गएको निर्वाचनमा पाँचवटा नेपाली काङ्ग्रेसको नेतृत्वमा अरू चारवटा कम्युनिस्ट समूहहरू विभिन्न किसिमले उनीहरू संलग्न भएर निर्वाचन लडिए। यसमा नेपाली काङ्ग्रेसको नेतृत्वमै भएको हुनाले नेपाली काङ्ग्रेस पहिलो शक्तिको रूपमा उदाएको छ स्थानीय तहको निर्वाचनमा। अब यो गठबन्धनकै आधारमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो भने के हुन्छ भन्दाखेरि फेरि आजको शक्ति अझ धेरै शक्तिशाली शक्तिको रूपमा स्थापित हुन्छ। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू त्योभन्दा कम हुन्छन् र अनि त्यसको परिणाम के हुन्छ भन्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को 5 वर्ष सरकार चल्छ। त्यो 5 वर्ष सरकार चलिसकेपछि त्यसपछि नेपाली काङ्ग्रेसलाई कुनै गठबन्धन चाहिँदैन। त्यसपछि यी कम्युनिस्ट घटकहरू जसले नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवालाई शिरमाथि बोकेर हिँड्नुभएको छ, त्यसपछि उहाँहरू त्यो शिरमाथि बोक्छौँ हामीले भने पनि नेपाली काङ्ग्रेस मान्नेवाला छैन। त्यसपछि ऊ आफै एक्लै जान्छ र विकास र निर्माणका कतिपय कामहरू उसले गर्न पनि सक्छ। गर्नै पर्छ भनेर भन्ने मनस्थिति भयो भने काङ्ग्रेसले त्यो काम गर्न सक्छ। र हामीले जे जे विषयहरू अगाडि सारेका छौँ ती कतिपय विषयहरू समाधान हुन सक्छन्। र कम्युनिस्टको के हुन्छ हालत भन्दा कम्युनिस्ट ओह्रालो लाग्छ, आज ओह्रालो लागेको छ र त्यस निर्वाचनमा, आगामी निर्वाचनमा अझ तल झर्नेछ र त्यसपछिको निर्वाचनमा कम्युनिस्ट पार्टीले सम्भवतः भारतको कम्युनिस्ट आन्दोलनको अवस्था बिहोर्न पर्छ। एकपटक त्यो अवस्थामा नेपालको कम्युनिस्ट आन्दोलन पुग्यो भने फेरि उठ्नुको निम्ति युगौँ लाग्न सक्छ। तर पार्टी नफुटेको भए, फुटेको भए पनि अहिले पार्टी जो जुटेर जाने हो भनेर पनि के हुन्छ, योभन्दा फरक परिणाम आउन सक्छ। मैले यो विचार गरेँ। विचार गरिसकेपछि मैले फेरि सोचेँ पनि अब मैले फेरि प्रयत्न गर्नुपर्छ। धेरै साथीहरूले भन्नु पनि भयो, तपाईँ अगाडि बढ्नुहोस् न बढ्नुहोस् न भनेर भन्नुभयो। अनि कहाँ अगाडि बढ्ने? एकीकृत समाजवादीमा प्रवेश गरेर अगाडि बढौँ, त्यो एकीकृत समाजवादीको मात्रै हुन्छ। नेकपा एमालेमा प्रवेश गरेर अगाडि बढौँ, त्यही नेकपा एमालेको मात्रै हुन्छ। माओवादी केन्द्रमा चाहिँ प्रवेश गरेर अगाडि बढौँ, त्यो पनि माओवादी केन्द्रको मात्रै हुन्छ। सबै पार्टीलाई एक ठाउँ ल्याउने काम त हुन सक्दैन। त्यस भएर अहिले पनि तुरुन्तै कुनै पार्टीमा प्रवेश गर्न हुन्न भन्ने मलाई लाग्यो। र डेढ वर्ष पहिले हामीले एकता अभियान गरेका थियौँ। त्यो एकता अभियानलाई नेकपा एकता अभियान भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियानलाई हामीले अगाडि सार्नुपर्छ भनेर त्यो अब आज सुतेको थियो, आज बिउतिन्छ। 1.5 वर्ष पहिले हामीले केही काम गऱ्यौँ, हामी सफल हुन सकेनौँ र अहिले फेरि चाहिँ हामीले त्यही काम गर्नुपर्छ। र मैले सोचेँ नेपालको कम्युनिस्ट आन्दोलनलाई अहिलेको अवस्थामा एकतामा ल्याउनको निम्ति एउटा मिडिएटरको खाँचो छ। त्यो मिडिएटर बन्न सबभन्दा उपयुक्त को हुन सक्छ? मैले सोचेँ, मेरो प्रशंसा मैले गर्दैन, तर म जतिको उपयुक्त अर्को छैन। त्यस भएर मैले त्यो जिम्मेवारी लिन पर्छ। त्यो जिम्मेवारी लिनको निम्ति मैले मेरो प्रस्ताव राखेको छु। मैले जुनसुकै त्याग गर्न पनि म तयार छु। मैले त्यो गर्नै पर्छ, किनकि यो राष्ट्रसित सम्बन्धित छ। अब नेपाली काङ्ग्रेसको सम्बन्धमा मेरो विचार धेरै परिमार्जित छ। पहिले पहिले हामीले नेपाली काङ्ग्रेसलाई गाली गऱ्यौँ, यो दलाल पुँजीपति वर्गको पार्टी हो भनेर भन्यौँ। तर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नमिल्दासम्म कहिले पनि जनताले अधिकार पाएन। नेपालको विकास निर्माणको काम पनि अगाडि बढेन। जब यी दुईटा पार्टी मिले, खोसिएको जनताको अधिकार सुस्त सुस्त प्राप्त गर्ने काम सुरु भयो। सबभन्दा पहिले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र पुनर्स्थापन भयो 47 सालमा। त्यसपछि फेरि राजाले संविधान उल्लङ्घन गरेर निरङ्कुश तन्त्रको बाटोमा हिँड्दा फेरि काङ्ग्रेस र कम्युनिस्ट मिले राजतन्त्र नै समाप्त हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यहाँ युगीन युग युग परिवर्तन, एउटा नयाँ युग ल्याउनको निम्ति पनि हामीले सकेका छौँ। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका आन्दोलनहरू सफल छैनन्, कम्युनिस्टले मात्रै गरेका आन्दोलन पनि सफल छैनन्, तर दुईटाले चाहिँ मिलेर गर्दाखेरि आन्दोलन सफल भएको छ। यसबाट के पुष्टि हुन्छ भने नेपाली काङ्ग्रेस पार्टी दलाल नोकरशाही पुँजीपति वर्गको पार्टी होइन, यो पुँजीवादी पार्टी हो, सुधारवादी पार्टी हो र अहिले राष्ट्रिय हितको निम्ति वकालत गर्ने राष्ट्रिय पुँजीपति वर्गको पार्टी हो। त्यसबाट त्यो राष्ट्रिय पुँजीपति वर्ग श्रमजीवी वर्गको मित्र हुन्छ, कम्युनिस्ट आन्दोलनको मित्र हुन्छ। त्यसबाट नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीको पनि मित्र पार्टी हो। तर नेपाली काङ्ग्रेसलाई नै नेतृत्व सुम्पने भने के हुन्छ भन्दा एमसिसी जस्ता जति आउनु पर्ने आउँछन्, किनकि त्यो आयो, त्यो एमसिसीमा सबभन्दा पहिले नेपालमा ल्याउनको निम्ति हस्ताक्षर गर्ने शेरबहादुर देउवाको नेतृत्व भएको बेला त्यस बेलाका अर्थमन्त्रीले गर्नुभयो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो त्यस बेला। अनि अहिले त्यो एमसिसीलाई संसदबाट अनुमोदन गराउनुको निम्ति पनि गठबन्धनलाई उहाँले बाध्य गर्नुभयो। उहाँले के भन्नुभयो भने यदि तपाईँहरूले एमसिसीलाई आफ्नो समर्थन दिनुहुन्न भने म नेकपा एमालेसित मिलेर एमसिसी पास गराउँछु भनेर भन्नुभयो। र त्यो भनिसकेपछि अब प्रचण्ड पनि प्रचण्ड रहनु भएन, पुष्पकमल दाहाल मात्रै रहनुभयो, हुन्छ भनेर भन्नुभयो। माधव नेपाल पनि त्यो माधव नेपालको हुङ्कार, मैले खुट्टा कमाउन्न, मैले यसो गर्छु भनेर भन्ने पनि रहेन, खुट्टा कामे र संसदबाट त्यो अनुमोदन भयो। र फेरि यो एसपिपी आयो, शेरबहादुर देउवाको लाग्थ्यो भने एसपिपी पनि पास हुने कुरा थियो। पहिलेको सम्झौतालाई अझ अगाडि बढेर चाहिँ त्यसलाई पास गर्ने कुरा आउँथ्यो। त्यस भएर नेपाली काङ्ग्रेसको नेतृत्व तपाईँले सुम्पनु, काङ्ग्रेसलाई नेतृत्व सुम्पनु हुन्छ भने यसै गरेर नेपाललाई परम्परादेखि हामीले अवलम्बन गर्दै आएका हाम्रा नीति विचारहरू परित्याग गर्दै अरूहरूको के माग छ त्यसलाई पुरा गर्नेतर्फ यो जान्छ। नेपालमा जलस्रोत गङ्गा नदीमा जति पानी गएको छ त्यसको 60% भन्दा धेरै नेपालबाट गएका नदीहरूको योगदान छ। त्यति पानी हामीसित छ र हाम्रा नदीनालाहरूमा जलविद्युतको व्यापक सम्भावना छ र त्यसको निम्ति हामीले प्रयत्न गऱ्यौँ, केही केही निर्माण भएको छ। अहिले 1200-1400 कति हामीले मेगावाट उत्पादन गर्छौँ, तर अब प्रोजेक्टहरू बाँकी छैनन्। अहिलेसम्म अध्ययन भएर जो प्रोजेक्टको रूपमा विकसित भएका छन् तिनीहरू बाँकी छैनन्। एउटा बाँकी थियो पश्चिम सेती, त्यो पश्चिम सेती पनि लुम्बिनी भ्रमणमा भारतका प्रधानमन्त्री आएका बेला शेरबहादुर देउवाले त्यो पश्चिम सेती पनि बुझाउनु भयो। यी घटनाहरूले के साबित गर्छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा राष्ट्र अगाडि बढ्न सक्दैन, देशको स्वतन्त्रताको रक्षा हुन सक्दैन, जनताको अधिकारको पनि रक्षा हुन सक्दैन, देश अगाडि बढ्दैन। यी घटनाहरूले साबित गरे। त्यसो भएर नेपाली काङ्ग्रेससित सहकार्य गर्नुपर्छ, तर नेपाली काङ्ग्रेसको नेतृत्वमा जान हुँदैन। यो गठबन्धन गरेर निर्वाचनमा पनि उसको नेतृत्वमा जान हुन्न भन्ने निष्कर्षमा पुगेँ। त्यस भएर अब यो विषय अहिले जति घटनाहरू घटे यसको परिणाम के हुन्छ? यदि एसपिपी लागू भएको भए के हुन्थ्यो भन्दा अमेरिकन सेना, यो अमेरिकन सेना इन्फेन्ट्री फौज त्यसको एउटा हिस्सा हो नेसनल गार्ड भनेर भन्ने। त्यो नेसनल गार्ड नेपालमा आउने, हिमालमा जाने, कहाँ जाने, यो सबै ती सबै विषयहरू छन्, त्यो सबै गर्ने। 5 वर्षको प्रोग्राम भनेको छ, त्यो जे गर्दैछ त्यसले के को 5 वर्ष पुग्छ, त्यो सदाकालको निम्ति बस्ने स्थिति हुने थियो। त्यसो भए के हुन्थ्यो? त्यसपछि त तिब्बत स्वतन्त्रताको विषय मुख्य रूपमा उठ्ने थियो। यो तिब्बत स्वतन्त्रताको आन्दोलनमा मलजल गर्नको निम्ति नेपालको भूमि प्रयोग गर्ने स्थिति उत्पन्न भयो भने नेपाल भूमि युद्ध भूमि हुने थियो। हुन सक्छ भनेर भन्ने त रुस र युक्रेनको युद्धमा तपाईँ देख्नुहुन्छ कि हामीले त्यति गरिसकेपछि अमेरिकी फौजलाई रोक्न सक्छौँ, भारतीय फौजलाई हामीले रोक्न सक्छौँ, अनि उत्तरतिरबाट आउने चिनिया फौजलाई हामीले तिमी उतैतिर बस भनेर भन्न सक्छौँ? अब हामी कति मारिने हो त्यो थाहा छैन, तर नेपाल युद्धभूमि हुने थियो। यस्तो अवस्था आउन सक्छ भनेर भन्ने विचार गर्न नसक्ने व्यक्तिले नेतृत्व गर्ने भइसकेपछि हामी सचेत हुनुपर्छ कि पर्दैन? म यही प्रस्ताव राख्दैछु उहाँहरूसित गएर, तपाईँहरूले मलाई भन्नुहोस्, नेपाली काङ्ग्रेसको नेतृत्व बिना नै प्रचण्डको नेतृत्वमा आगामी निर्वाचन हुन्छ? माधव नेपालको नेतृत्वमा आगामी निर्वाचन हुन्छ? उपेन्द्र यादवको नेतृत्वमा आगामी निर्वाचन हुन्छ कि शेरबहादुर देउवाको नेतृत्वमा हुन्छ? अनि त्यसपछि नेपाली काङ्ग्रेस कुन ठाउँ पुग्छ भन्ने त गएको स्थानीय तहको निर्वाचनले बताइसकेको छ। त्यसपछि हुने के हो भन्दा त्यही कुरा अझ बढी हुने हो, अझ बढी शक्तिशाली भएर नेपाली काङ्ग्रेस पार्टी देखा पर्ने हो र त्यसले कम्युनिस्टहरूलाई खेलाउने हुन्छ। खेल्दा खेल्दै खेल्दा खेल्दै सानो नानी भएर कम्युनिस्ट पार्टी फेरि भुइँबाट माथि उठ्नै नसक्ने भएर भुइँ पार्टी भएर सिद्धिन्छ। यस्तो चाहिँ अवस्था हुँदैन भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ? म त्यही भन्दैछु। त्यस भएर अहिले एकताको आवश्यकता भयो। त्यस भएर हामीले साथीहरूलाई जुटायौँ, आउनुभएको छ। हामीले कार्यक्रम बनाएका छौँ, विषयवस्तु राखेका छौँ, ग्रुप छलफल हुनेछ। मैले तयार गरेको राजनीतिक प्रस्ताव माथि उहाँ तपाईँहरूले छलफल गर्नुहुनेछ। ती छलफलका विषयमा समूह नेताले विषयवस्तु प्रस्तुत गर्नुहुनेछ। त्यसको त्यहाँभित्र फरक केही विषयहरू आयो भने मैले स्पष्ट पार्नेछु र त्यसपछि यो भेला हामीले सम्पन्न गर्नेछौँ। आजै एक दिनको मात्रै भेला हामीले बोलाएको हो र अब हामीले के सोच्यौँ भने 4-5 दिनपछि नै हामीले काम सुरु गरिहाल्छौँ, तर अहिले भर्खरै एकता भइहाल्दैन। जुन अवस्थामा नेकपा एमाले छ, जुन अवस्थामा नेकपा माओवादी केन्द्र छ, जुन अवस्थामा नेकपा एकीकृत समाजवादी छ, अहिले भर्खरै एकतामा आइहाल्नुहुन्छ भन्ने लागेको छैन। तर प्रयत्न गर्दै जाने, त्यो प्रयत्नको प्रभाव एकीकृत समाजवादीमा पनि पर्ने, एमाले भित्र पनि पर्ने, माओवादी केन्द्रभित्र पनि पर्ने स्थिति सिर्जना भयो भने पार्टी एकता फेरि हुन सक्छ। त्यस भएर त्यो पार्टी एकता मैले पहिले सोचेको थिएँ यो पार्टी नेकपा एकता राष्ट्रिय अभियानलाई पार्टी एकता संयोजन समितिमा रूपान्तरण गरौँ कि भनेको थिएँ। मैले यसो विचार गरेपछि मैले त्यसमा केही संशोधन गरेको छु। अहिले यहाँ आइसकेपछि हामीले यो नेकपा एकता राष्ट्रिय अभियान जारी राख्नुपर्छ, यो पार्टीको रूपमा लैजानुपर्छ। यसको केन्द्रीय कमिटी, यसको प्रदेश कमिटी, यसका जिल्ला समन्वय कमिटीहरू, पालिका कमिटीहरू, वडा कमिटीहरूसम्म हामी जान्छौँ। तर हाम्रो मूल उद्देश्य भनेको पार्टी एकता हुन्छ र वडामा रहेको हाम्रो कमिटीले त्यो ठाउँमा रहेका सबै यी भनिएका कम्युनिस्ट पार्टीका समर्थक शुभचिन्तक कमिटीका सदस्यहरूलाई उनीहरूले त्यहाँ प्रभावित गर्न पर्यो, प्रदेशमा गएकाहरूलाई प्रभावित गर्न पर्यो, जिल्लामा जो जिम्मेवार लिएर जानुहुन्छ उहाँहरू त्यो प्रभावित गर्न पर्यो।
एक वर्षको अवधि राखौँ र सकेसम्म यो निर्वाचनभन्दा अगाडि नै पार्टी एकता गरौँ। बरु उहाँहरूले नेपाली काङ्ग्रेसलाई दिनुभएको जो प्रतिबद्धता छ, उहाँहरूले वचन दिनुभएको छ, त्यो वचन पुरा गर्नको निम्ति नेपाली काङ्ग्रेस समेत राष्ट्रिय स्तरमा अगाडि बढौँ न। काङ्ग्रेसै विरुद्धमा जाने भन्दा पनि स्वतन्त्र ढङ्गले हामी जाउँ र निर्वाचन भइसकेपछि पनि नेपाली काङ्ग्रेस समेत संलग्न भएको सरकार चलाउँला। होइन भने नेपाली काङ्ग्रेसभित्र जबरजस्त मत के छ भने हामीले यही गठबन्धन गर्दै जाने हो भने हाम्रो पार्टी कहाँ देखिन्छ? जनताको बिचमा जाँदा गठबन्धनबारे जान्छौँ, परिणाम आउँदा गठबन्धनको परिणाम आउँछ, नेपाली काङ्ग्रेस कहाँ छ? त्यही कुरा कम्युनिस्ट पार्टीभित्र हुनुपर्छ। तपाईँ गठबन्धन जानुहुन्छ, जित्नुहुन्न, तर अर्को पटक जित्नुहुन्छ नि। तपाईँ गठबन्धन जानुहुन्छ, त्यसको नेतृत्वमा बस्नुहुन्छ र आफूलाई समाप्त गर्नुहुन्छ भने चुनावमा जानुहोस्, पराजित हुनुहोस्, तर पार्टीलाई फेरि अगाडि बढाउनुहोस्। तपाईँको शरीरमा लागेका धुलो मैलो रगत जे जति छ त्यो पखाल्नुहोस् र फेरि अगाडि बढ्नुहोस्। हामी बाँच्न सक्छौँ, हाम्रा सन्ततिहरूलाई त्यो ठाउँमा लैजान सक्छौँ र साँच्चीकै गौरवपूर्ण एउटा समृद्ध समाजवाद, समाजवादी नेपाल निर्माण गर्न सक्छौँ। त्यो बाटो हामीले देखाउन सक्छौँ। हाम्रा छोरा नातिहरूले त्यो प्राप्त गरी छोड्नेछन्। होइन तपाईँ समर्पण गर्दै जानुहुन्छ भने नेपालको अवस्था अब त्यसको अस्तित्व के हुन्छ भनेर भन्न सक्ने स्थिति छैन। त्यसलाई जोगाउनुको निम्ति यो अपरिहार्य आवश्यकता छ। यसो भएर हामीले यो भेला आयोजना गऱ्यौँ र म कमरेडहरूलाई फेरि पनि विनम्र अनुरोध गर्छु, ग्रुप डिस्कसनमा अघि कमरेड केशवलालले भने जस्तै शब्दहरू प्रयोग नगर्नुहोला। हामीलाई त्यो अनुमति छैन, परिस्थितिले हामीलाई त्यो अनुमति दिन्न कि फलानाको यो आचरण यो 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 किटान गरेर होइन। अब गल्ती कमजोरीहरू छन्, किन हुँदैन, मेरा पनि छन्, अर्का छन्, अर्का छन्, सबैका छन्। तर त्यसबारेमा छलफल गर्न, निष्कर्ष निकाल्न छुट्टै ठाउँ हुनुपर्छ। र म अनुरोध गर्छु सबै यहाँ उपस्थित हुनुभएका पार्टीका प्रतिनिधिहरू हुन्छ, उहाँहरूलाई पनि म अनुरोध गर्छु कि त्यसरी जसरी विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन उन्मुख हुँदाखेरि व्यवहार गर्नुभयो, बोली व्यवहार गर्नुभयो, जसरी नेकपा एमाले विभाजन हुँदाखेरि दुईतिर गएकाले जुन व्यवहार गर्नुभयो, जुन बोली बस्नुभयो, त्यो हामीले नगरौँ। हामीले एकतालाई महत्त्व दिएर हामी अगाडि बढ्नुपर्छ। र अर्को एउटा विषय मैले यहाँ राख्न चाहन्छु, त्यो के हो भने हामी समाजवादी हौँ। कम्युनिस्ट र समाजवादीको बिचमा के फरक छ भन्दा कम्युनिस्ट विद्रोहबाट अगाडि बढ्यो, समाजवादी सहकार्यबाट अगाडि बढ्यो। सबभन्दा पहिले कम्युनिस्टले होइन, अरूले नै विद्वानहरूले समाजवादको विचार अवधारणा अगाडि सारे। त्यस भएर समाजवाद गैर कम्युनिस्ट पार्टीले पनि निर्माण गर्न सक्छ भनेर भन्ने स्क्यान्डिनेभियन कन्ट्रीहरूमा देखा पर्यो। र हामीले जे समाजवाद जस्तो हुन्छ भनेर भनेका छौँ त्यो स्क्यान्डिनेभियन कन्ट्री त्यहाँका चाहिँ जति पनि देशहरू छन् त्यहाँ गएर तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तो किसिमको चाहिँ अवस्था निर्माण हुन सक्छ। र सोभियत सङ्घ हुँदाखेरि सोभियत सङ्घको पार्टीले के निर्णय गरेको थियो, त्यो 9, 10, 11 कति महाधिवेशन हो, त्यसले के निर्णय गर्यो भने सन् 70 देखि हामीले साम्यवाद लागू गर्छौँ भनेर भन्यो। सोभियत रुसमा हामी साम्यवाद लागू गर्छौँ निर्णय गर्यो। तर त्यसै बेला सोभियत सङ्घको व्यवस्था घट्न थाल्यो। हुँदै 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 जाँदा 91 पुग्दा सोभियत सङ्घ नै भङ्ग भयो, कम्युनिस्ट पार्टी सिद्धियो। त्यस्तो 8-10 वर्षभित्र त्यस्तो अवस्था सिर्जना हुन सक्ने अवस्था देशमा छ, त्यो महासङ्घमा छ। तर त्यहाँ त्यो देशका कम्युनिस्ट पार्टीले अबको 10-15 वर्षपछि हामी साम्यवाद लागू गर्छौँ भनेर भन्छ। उनीहरूको तर्क के थियो भने जसरी समाजवाद सोचेर बुझेर योजनाबद्ध रूपले निर्माण हुन्छ, त्यस्तै गरेर साम्यवाद पनि योजनाबद्ध निर्माण गर्न सकिन्छ भन्ने पक्ष चाहिँ उहाँहरूको थियो, एउटा तर्क थियो। तर उहाँहरूले गर्नै पाउनु भएन, किनकि त्यो सबै गर्ने भनेर भन्दा पहिले नै त्यो बिग्रिसक्यो। किनकि त्यसरी सड्न लागिरहेका रहेछ कम्युनिस्ट पार्टी, त्यहाँको समाज, त्यहाँका वर्ग सङ्घर्षहरू कसरी विकसित भइरहेका छन् भन्ने कम्युनिस्ट पार्टीका नेताहरूलाई थाहा थिएन। त्यसो भएर हामीले समाजवाद निर्माण गर्ने हो र समाजवाद निर्माण गर्दा अबको युगमा बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली बाहेक अर्को बाटोबाट समाजवाद निर्माण गर्न सकिन्न। दोस्रो विश्वयुद्धपछि तीनवटा प्रवृत्ति आएका छन्, विकसित भएका छन्, एउटा स्वतन्त्रता, एउटा लोकतन्त्र, एउटा समृद्धि। स्वतन्त्रता र समृद्धिलाई सबै कम्युनिस्टले अगाडि सारे, तर लोकतन्त्रलाई अगाडि सारेन। र लोकतन्त्र अवलम्बन गरेको भए सम्भवतः सोभियत सङ्घ बच्ने थियो। आज पनि ठुल्ठुला कम्युनिस्ट पार्टीहरू, चिनको कम्युनिस्ट पार्टी, उनीहरूको विचार नियोजित प्रजातन्त्र सहितको योजनाबद्ध निर्माणमा राष्ट्रिय योजनाको आधारमा मात्रै देशलाई अगाडि बढाउने, अर्थतन्त्र माथिबाट निर्देशन भए बमोजिमको अगाडि बढ्ने, समाजवाद त्यसरी निर्माण गर्ने भन्ने ठाउँमा छन्। हाम्रै भित्र पनि केही साथीहरू त्यस्ता हुनुहुन्छ। एक दिन म झलनाथसित कुरा गर्न गएको थिएँ, बहुदलीय व्यवस्था भए अवलम्बन गरेर समाजवाद बन्दैन, समाजवाद निर्माण हुन सक्दैन। अनि त्यस बेला मलाई के लाग्यो भने कमरेड झलनाथले त्योभन्दा फरक विचार पार्टीको 8औं महाधिवेशनमा, पार्टीको 9औं महाधिवेशनमा सार्नुभयो। तर उहाँले किन सार्नुभयो? त्यो त बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीबाट समाजवाद निर्माण गर्ने विषय अगाडि सार्नुभयो। तर अहिले बहुदलीय व्यवस्थाबाट समाजवाद निर्माण हुँदैन भनेर भन्नुभयो। यसले के देखाउँछ भने मार्क्सवादी आन्दोलनमा आएका परिवर्तनहरूको बारेमा संक्षिप्त बताउँछु, त्यो उहाँहरूले बुझ्नु भएको छैन। सबभन्दा पहिले मार्क्स एङ्गेल्स यो निष्कर्ष हुनुहुन्थ्यो कि बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट संसदमा बहुमत प्राप्त गर्न सकियो भने समाजवाद निर्माण गर्न सकिन्छ, वैज्ञानिक समाज निर्माण गर्न सकिन्छ भन्ने उहाँहरूलाई लागेको थियो। त्यसको निम्ति प्रयत्न गरिराख्नु भएको थियो। तर 1870 पेरिस कम्युनको घटना घट्यो र कम्युनिस्ट आन्दोलनप्रति ठुलो प्रहार भयो। प्रहार भएपछि उहाँले एउटा निष्कर्ष निकाल्नुभयो, तपाईँहरूले पढ्नुभएकै होला, बनी बनाऊ प्रतिक्रियावादी वर्गले निर्माण गरेको बनी बनाऊ राज्यलाई प्रयोग गरेर सर्वहारा वर्गले मुक्ति प्राप्त गर्न सक्दैन। त्यसलाई आधार मानेर लेनिनले युद्ध र क्रान्ति लेख्नुभयो र उहाँले धेरै विषयहरू समेटेर लेख्नुभयो कि राज्य कब्जा गर्नै पर्छ, पुरानो राज्य ध्वस्त गर्नै पर्छ, त्यो राज्यमाथि अर्को राज्य निर्माण गर्नुपर्छ। आज पनि नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको दिमागमा त्यो विचार छ, राज्य नेपालमा अब के गर्नुपर्छ त्यसो भए भन्दा नेपालमा अहिलेको राज्य ध्वस्त गर्नु अर्को राज्य निर्माण गर्नुपर्छ, श्रमजीवीहरूको राज्य निर्माण गर्नुपर्छ भन्ने ठाउँमा पुग्नुपर्छ। तर नेपालकै घटनाले के साबित गरिसक्यो भने अहिले राज्यको चरित्र बदलिसकेको रहेछ। हामीले राजतन्त्र उन्मूलन गर्ने निर्णय गऱ्यौँ 65 साल जेठ 15 गते। राजतन्त्र उन्मूलन गर्ने त्यो घटनापछि त्यस बेलाका राजाले त्यस बेलाका प्रधान सेनापतिलाई बोलाएर 3 पटक निर्देशन गरे। एक पटक फेरि 2-3 महिनापछि अर्को पटक अर्को पटक यसरी निर्देशन गरे। त्यो ग्यालेरी बैठक कब्जा गर, त्यहाँभित्र भएकालाई सबलाई समाप्त गर, बाँकी रहेकाहरूलाई जेलमा हाल, यो देश बच्दैन, अब समाप्त हुने भयो, यसो गरिएन भने भनेर भन्दा नेपाली सेनाले मानेन।
त्यस बेलाको सर्वोच्च कमान्डरले, प्रधान सेनापतिले भने, सरकार संविधान बमोजिम चल्ने हाम्रो परम्परा हो। नेपाली जनताले जुन संविधान अगाडि सारेका छन्, जुन घोषणा गरेका छन्, त्यसको बरखिलाफ जान सक्दैन। जनतालाई समाप्त गरेर मारेर नेपालको राज संस्था राम्रो हुँदैन। त्यस भएर मैले अरू के गर्न पर्ने म तयार छु, तर म नेपाली जनताको भावनाको विरुद्ध, नेपाली जनताले गरेको निर्णयको विरुद्ध जान सक्दैन। नेपाली सेनाले त्यो निर्णय समर्थन गर्यो, नेपालको ब्युरोक्रेसीले समर्थन गर्यो, नेपालमा भएका सङ्गठित संस्थाहरू कुनै पनि बाँकी नरहेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समर्थन गर्यो। के यो एउटा उदाहरण होइन संसारको निम्ति? हामीले मतदान गरेर 240 वर्षदेखि कायम भएको राज संस्थालाई, त्यो शासनलाई समाप्त गर्यौँ। तर हाम्रो देशमा त 2000 वर्षदेखि राजतन्त्रात्मक व्यवस्था छ, त्यो राजतन्त्रात्मक व्यवस्था सदाको निम्ति समाप्त भएको छ। त्यस भएर यसबाट संसारभरिका कम्युनिस्टहरूले सिक्नुपर्छ नेपालको घटनाबाट। अब हतियारले होइन क्रान्ति गर्ने, युद्धले होइन राज्य सत्ता जित्ने, बहुदलीय प्रतिष्ठाबाट जनता।